सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध साथै सन्देशमूलक जानकारी। पानी शुद्धिकरणका घरेलु विधिहरू। उमाल्ने भरपर्दो र प्रचलित विधि हो। यसमा जीवाणुहरू पूर्णतः नष्ट हुन्छ। जीवाणु नष्ट गर्न पानीलाई कम्तीमा एक भुल्को उमाल्नु पर्छ। उमालिसकेको पानीलाई पुनः प्रदूषण हुन नदिन छोपिराख्नु पर्छ। फिल्टर सजिलो र सुलभ विधि हो। यसले धुमिलोपना र केही मात्रामा कीटाणु हटाउँछ। जीवाणु पूर्ण रूपले नहट्ने हुनाले अन्य विधि पनि अपनाउनु पर्दछ। सीएस फिल्टर धमिलोपना हटाउन साथै कीटाणु पनि नष्ट गर्छ, तर पानी धेरै धमिलो भए छानेर मात्र फिल्टरमा राख्नु पर्दछ। यस फिल्टरको क्यान्डलमा चाँदी लेपन गरिएको हुन्छ, जसले सूक्ष्म जीवाणुलाई नष्ट गर्छ। बायोस्क्यान फिल्टर स्थानीय स्तरमा उपलब्ध गिट्टी बालुवाबाट निर्माण गरिन्छ। यसले पानीमा भएको आइरनको साथै धमिलोपना, सूक्ष्म जीवाणु, आइरन समेत हटाउँछ। क्यालोरिनेसन पानीमा क्यालोरिन नामक रसायन हालेर सूक्ष्म जीवाणु नष्ट गर्ने विधिलाई क्यालोरिनेसन भनिन्छ। यो विधि घरेलु स्तर साथै केन्द्रीय स्तरमा समेत प्रचलित विधि हो। क्यालोरिनेसनका लागि बजारमा पियुष वाटरगार्ड जस्ता क्यालोरिन झोल पाइन्छ। क्यालोरिन हालेको आधा घण्टापछि प्रयोग गर्नु पर्दछ।
सरोज सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद। हजुरहरूलाई पनि हाम्रो कार्यालयमा स्वागत छ।
कहिले आउनुभयो बिदा सरोज सर? यहाँ आइसकेपछि अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन्?
म चाहिँ यही असोज 14 गते चाहिँ हाजिर भएँ यहाँ र त्यसपछि चाहिँ हाम्रो कामहरू सुरु भएका छन्। अब लगभग लगभग सबै सम्झौताहरू भइसकेर कामहरू अगाडि बढिरहेका छन्। हाम्रो लगभग साना ठुला ठुला गरेर 170को हाराहारीमा चाहिँ आयोजनाहरू छ। त्यसमा 40 वटा जति आयोजनाहरू हाम्रो मर्मत शीर्षक र अनि पुनर्स्थापना शीर्षक गरेर सरसफाइ शीर्षक गरेर जुन टुक्रे आयोजना भनेको तपाईँको सालुवासाली आयोजना यो वर्ष बजेट पनि यो वर्ष सकिने आयोजनाहरू भने अरू भनेको क्रमागत आयोजनाहरू हुन्। तिनीहरू भनेको प्रत्येक वर्ष नै बजेटहरू पर्छ र हामीले चाहिँ कन्टिन्यू त्यसलाई चाहिँ कामहरू अगाडि बढाउँछौँ यी आयोजनाहरूमा।
सर, गएको आर्थिक वर्षमा तपाईँ यहाँ हुनुहुन्थेन, तर पनि प्रगति उपलब्धि हासिल गरेको थियो होला कार्यालयले, होइन? कस्तो रह्यो गएको आर्थिक वर्ष?
अब अघिल्लो आर्थिक वर्षमा चाहिँ हाम्रो कामको हिसाबले भौतिक प्रगति त राम्रो थियो, तपाईँको लगभग लगभग 90% हाराहारीमा चाहिँ प्रगति देखिन्छ पोहोरको चाहिँ। तर अब वित्तीय प्रगतिमा चाहिँ कस्तो भयो भने हाम्रो लगभग 5.5 करोड रुपियाँ चाहिँ भुक्तानी हुन पाएन, पोहोर दायित्व रह्यो। यसको कारण चाहिँ जुन अघिल्लो वर्ष चाहिँ हाम्रो प्रदेश सरकारको बजेटमा चाप परेर, जुन अब तपाईँहरूलाई पनि जानकारी छ होला, 22 गते नै हाम्रो चाहिँ अब प्रदेश सरकारको चाहिँ खाता क्लोज भएको थियो। 24 गतेसम्म हामीले भुक्तानी गर्न पाउने टाइम हो, तर 22 गते नै हाम्रो चाहिँ हामीले क्लोज गर्नु पर्यो बजेट सकिएर। त्यसले गर्दाखेरि हाम्रो कार्यालयको, यस कार्यालयको लगभग 5.5 करोड रुपियाँ चाहिँ भुक्तानी बाँकी रह्यो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो वित्तीय प्रगति अलिक थोरै देखिन्छ पोहोरको चाहिँ हामीले भुक्तानी गर्न नपाउँदाखेरि, न त भौतिक प्रगतिको हिसाबले चाहिँ राम्रो थियो।
सर, यो आर्थिक वर्षमा बजेट पर्याप्त छ कि छैन काम गर्नको लागि? योजनाहरू कस्ता रहेका छन्, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ सर?
बजेटको रूपमा हेर्दाखेरि चाहिँ क्रमगत तपाईँले चाहिँ क्रमशः अब आर्थिक वर्षहरू अगाडिबाट अहिले हेर्दै जानुभयो भने बजेट घट्ने क्रममै छ। हाम्रो चाहिँ पोहोर लगभग 26 करोडको हाराहारीमा पुँजीगत बजेट थियो भने यसपालि हाम्रो 17 करोडको हाराहारीमा चाहिँ पुँजीगत बजेट छ। मतलब लगभग तपाईँको धेरै नै 9 करोड जति चाहिँ हाम्रो पुँजीगत बजेटमै घटेको छ। र आयोजनाको सङ्ख्याको हिसाबले अनुपातमा हेर्ने हो भने त न्यून बजेट हो एकदमै, तपाईँको लगभग 170को हाराहारीमा बजेट के अरे आयोजना छ। त्यसमा चाहिँ लगभग 17 करोड भनेको 10 लाख, एउटा आयोजनामा 10 लाखको हाराहारीमा चाहिँ पर्न आउँछ। त्यसमा पनि अब कुनैमा अलिकति राम्रै बजेटहरू छन्, 30-35 लाख 40 लाख भएको। ल यसमा सबभन्दा धेरै भनेको हाम्रो 90 लाख परेको छ एउटा आयोजना, गुणस्तरको कार्यक्रम छ। सबभन्दा ठुलो बजेट परेको आयोजना भनेको त्यो हो भने अब सानो बजेट परेकोमा 1 लाख आयोजना, 1 लाख परेको आयोजनाहरू पनि छन्, जुन चाहिँ अब नयाँ आयोजनाहरू छन्। ती आयोजनाहरूमा चाहिँ 1 लाख 2 लाख 3 लाख परेका छन्। तिनीहरूलाई चाहिँ अब न्यून बजेट भएको कारणले गर्दा कार्यान्वयनमा लान नसकिने स्थिति छ।
एउटा समस्या। अनि अर्को समस्या भनेको पोहोरको दायित्वले गर्दाखेरि अब हामीसँग कस्तो छ भने तपाईँको पोहोरको 5.5 करोडमा लगभग 4.25 करोड जति चाहिँ भुक्तानी भइसकेको छ। म आउनुभन्दा अगाडि नै भुक्तानी भइसकेको थियो यहाँ। र 1 करोड 30 लाख रुपियाँ चाहिँ अझै हामीले चाहिँ भुक्तानी पोहोरकै दायित्व भुक्तानी गर्न बाँकी छ। बजेटको आयोजना बजेट नहुने र अर्को कारण चाहिँ पोहोर कार्यक्रम थियो, यसपालि कार्यक्रम छैनन्, त्यही भएर तिनीहरूमा भुक्तानी गर्न सकिएको छैन। अब तिनीहरूलाई पनि अब रकमान्तर गरेर हुन्छ कि थप बजेट मन्त्रालयबाट आउने कुरा छ, हामी चाहिँ कुरा भइरहेको छ मन्त्रालयसँग र छिटै नै अब त्यसको समाधान गरेर पोहोरको दायित्व चाहिँ सक्ने र यो वर्ष पनि अब हामीले चाहिँ छिटोभन्दा छिटो काम सकेर चाहिँ भुक्तानी गर्नुपर्ने स्थिति चाहिँ छ।
सरोज सर, भनेकै समयमा योजनाहरू सम्पन्न गर्न नसक्नुको खास कारणहरू के रहेका छन्, के मान्नुहुन्छ?
अब हामीले हेर्ने मुख्य कारणहरू चाहिँ अब कति आयोजनाहरू जस्तो पहाडी जिल्लामा, यो जिल्लामा मैले हेर्दाखेरि चाहिँ धेरै आयोजनाहरूमा अब मुख्य कारण हामीले चाहिँ बजेट कम भन्छौँ नै, अब एउटा कारण त्यो पनि हो। लगभग अब एउटा आयोजना 3-4 करोडको हुन्छ, त्यसमा 10-20 लाख रुपियाँ बजेट वार्षेनी बजेट पर्दाखेरि त्यसलाई चाहिँ अब बजेटको अभावले गर्दाखेरि चाहिँ त्यो हुन्छ भने दोस्रो कारण के छ भने अब धेरै जसो लिफ्ट, अब अहिले गुल्मीमा चाहिँ धेरै जसो आयोजना लिफ्ट छन् अनि यहाँको जनसङ्ख्या चाहिँ क्रमशः घट्ने क्रममा छ। अनि कस्तो छ भने तपाईँको ती आयोजनाहरूमा हामीले सरकारले गर्नुपर्ने कामहरू गरेको छ भनेको तपाईँको चाहिँ अब संरचनाहरू सबै बनाएको छ अनि त्यसलाई सञ्चालन गर्नको लागि लिफ्ट खानेपानी आयोजना फेरि कस्टली हुन्छ अलिकति तपाईँलाई उपभोक्तालाई। जुन ग्राभिटी, हाम्रो दुईवटा सिस्टम हुन्छ, ग्राभिटी र लिफ्ट। ग्राभिटीमा चाहिँ हाम्रो मूलबाट पानी ल्याएर वितरण गरिन्छ, त्यसमा चाहिँ अब विद्युतको पैसा उनी अब उपभोक्तालाई पर्दैन, त्यो सस्तो पर्न जान्छ। लिफ्ट भनेको तलको खोलाको पानी अथवा कुनै मुहानको तल भएको मुहानको पानी लिफ्ट गरेर माथिबाट चाहिँ हामीले वितरण गर्नुपर्ने कारणले गर्दा चाहिँ त्यहाँ बिजुलीको कस्ट चाहिँ बढी आउने हुँदाखेरि त्यस्ता आयोजना, लिफ्ट आयोजनाहरू सञ्चालन गर्न कठिनै भएका छन् र तिनीहरूलाई सम्पन्न गर्न उपभोक्ताले चाहिँ हामीले बनाएको संरचनाहरू बनाइसक्दाखेरि पनि उनीहरूले चाहिँ अरू कामहरू नगरिदिने, वितरणको कामहरू नभएको र अनि त्यसपछि चाहिँ लिफ्ट महँगो पर्ने कारणले गर्दाखेरि चाहिँ सञ्चालनमा नआएका कारणले गर्दा कति आयोजनाहरू चाहिँ त्यसरी रोकिएका पनि छन्। अनि
सर, लो बिडिङ पनि एउटा कारण हो कि होइन, के मान्नुभएको छ तपाईँले?
लो बिडिङ पनि हो हाम्रो। जस्तो अब खानेपानीमा हेर्नुहोस् तपाईँको धेरै ठुल्ठुला अब तपाईँको त्यस्तो ठेक्का चाहिँ अब अझ पहाडी जिल्लामा त्यति धेरै ठेक्का चाहिँ हुँदैनन्, अब केही ठेक्काबाट हुन्छ, धेरै जसो उपभोक्ता समितिबाटै हुन्छन्। अब समग्र रूपमा तपाईँले भन्नुहुन्छ भने त अब नेपालको स्थितिमा हेर्नुहुन्छ भने त लो बिडिङ चाहिँ एउटा कारण हो आयोजनामा।
सर, गुणस्तरीय काम उपभोक्ता समिति मार्फत हुन्छ कि निर्माण व्यवसाय मार्फत, के मान्नुभयो?
उपभोक्ता समितिमा अलिकति हामीले चाहिँ बढी आफू नै खटिनुपर्ने स्थिति चाहिँ हुन्छ। तपाईँको अब उपभोक्ता समितिबाट गर्ने कामहरू भनेको अलिकति उपभोक्ता समितिले गर्न सक्ने किसिमका कामहरू, पाइपलाइनका कामहरू, सामान्य घेरबारका कामहरू, तिनीहरू कामहरू बढी चाहिँ उपभोक्ता समितिबाट हुन्छ। त्यसमा चाहिँ अब हामीले सम्पूर्ण प्राविधिक रूपमा चाहिँ हामीले सम्पूर्ण सुरुदेखि अन्तिमसम्म नै हामीले नै गाइड गर्नुपर्ने हुन्छ। त्यो गर्न सकियो र भने चाहिँ उपभोक्ता समितिबाट हुने कामहरू पनि गुणस्तरहीन हुन्छन् भन्न चाहिँ सकिन्न होइन। र अब ठेक्काको काममा चाहिँ अलिकति अब निर्माण व्यवसायीहरू के अरे टेक्निकल्ली उनीहरूसँग पनि मेन पावर हुने र उनीहरूले पनि अब रेखदेख त टेक्निकल्ली रेखदेख गर्न सक्ने हुँदाखेरि चाहिँ हामीलाई अलिकति लोड चाहिँ कम हुन्छ ठेक्काबाट काम गराउँदाखेरि उपभोक्ता समितिबाट भन्दा। र अर्को कारण, अर्को समस्या के पनि छ भने अब कार्यालयमा जनशक्तिको चाहिँ अभाव छ, पहिला जस्तो अब फुलफिल छैन जनशक्तिहरू, अनि करारबाट हामीले चाहिँ बढी काम गराउनु पर्ने छ होइन, अब थाहै आउनु भएको छैन, त्यसले गर्दा जनशक्तिको अभाव छ र त्यसले गर्दाखेरि पनि अलिकति गुणस्तरमा चाहिँ असर गर्छ। हामीले चाहिँ जुन रेगुलरली पहिला जसरी मोनिटरिङ गर्न सकिन्थ्यो त्यसरी चाहिँ मोनिटरिङ गर्न गाह्रो भइरहेको छ हामीलाई चाहिँ। ती कारणहरूले गर्दाखेरि चाहिँ गुणस्तरमा चाहिँ च्यालेन्ज चाहिँ छ।
सर, खानेपानीको हजुर सम्भावनाहरू यस जिल्लामा के देख्नु भएको छ तपाईँले, के रहेको छ होइन? र एक घर एक धाराको नीति जुन सरकारले ल्याएको छ त्यो कहिलेसम्म पुरा गर्न सकिन्छ यहाँ?
अब यो जिल्लामा मैले हेरेको चाहिँ अब पहाडी जिल्लामा चाहिँ यो लगभग मेरो पहिलो नै भन्नुपर्छ। केही समय म रोल्पामा बसेको थिएँ 3-4 महिना, तर त्यसपछि म तराई जिल्लामै बढी बसेँ र पहाडी जिल्लामा यहाँ आइसकेपछि मैले के पाएँ भने यहाँका स्थानीय तहहरू पनि अब खानेपानीप्रति चाहिँ अलिकति एक्टिभ नै, प्रोएक्टिभ नै हुनुहुन्छ त्यहाँ काम गर्नको लागि। खानेपानीले पनि हामीसँग मिलेर चाहिँ धेरै कामहरू गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ धेरै जसो ठाउँमा अब हामीले चाहिँ खानेपानीहरू नपुगेकै ठाउँ भन्ने चाहिँ लगभग छैन होला गुल्मी जिल्लामा। अब कति आयोजना रुग्ण भइसकेका छन्, त्यसलाई चाहिँ पुनर्स्थापना गर्नुपर्ने छन् र केही ठाउँहरू होलान्, तर धेरै ठाउँमा चाहिँ लगभग एक घर एक धाराको उसबाट चाहिँ हामी पुगिसकेका छौँ। र यी अहिले सञ्चालन भएका आयोजनाहरू चाहिँ कार्यान्वयन सम्पूर्ण रूपमा चाहिँ हामीले चाहिँ यदि सम्पन्न गर्न सकिने हो भने चाहिँ लगभग हाम्रो चाहिँ लक्ष्य चाहिँ पुरा हुन्छ। त्यसको लागि हामीलाई चाहिँ बजेटको आवश्यकता छ।
सर, हामी पोहोर साल परार साल आउँदा पनि यो प्रश्न राखेका थियौँ कार्यालय प्रमुखलाई, होइन, यो डुप्लिकेसन नहोस् भन्नको लागि के गरिएको छ, कतिको चनाखो हुनुहुन्छ भनेर, यो बढी भइरहेको भनेर जनगुनासो हामीले सुन्छौँ कि सर?
डुप्लिकेसन गर्न त्यसको लागि म आउने बित्तिकै सबभन्दा पहिलो काम चाहिँ मैले के गरेँ भने यहाँ भएको 12वटै पालिकाहरूमा चाहिँ म भ्रमण गरेँ। म चाहिँ सब आफ्नो कार्यक्रम यो छ, हामीसँग चाहिँ यो कार्यक्रम छ भनेर चाहिँ त्यसपछि जानकारीको लागि पनि त्यहाँका जनप्रतिनिधिहरू, वडा अध्यक्षहरूलाई सबैलाई चाहिँ बोलाएर र सबै ठाउँहरूमा चाहिँ म पुगेको छु। पालिकामै बसेर चाहिँ छलफल गरेका छौँ आयोजनाको बारेमा चाहिँ कुनै डुप्लिकेसन छ कि यो कुनै आयोजना यो हाम्रो कार्यक्रम छ, ती आयोजनाहरूमा तपाईँको कार्यक्रम छ कि छैनन्, छन् भने पनि अब तपाईँहरूको चाहिँ हामीले चाहिँ पार्ट छुट्याउन पर्यो। हामीले चाहिँ यो पार्ट गर्ने, पालिकाले यो पार्ट गर्ने, किनभने अब तपाईँको एउटा सरकारले मात्रै गरेर अब त सम्भव छैन सब सम्पूर्णलाई खानेपानी खुवाउन, किनभने पालिकाहरू पनि एक्टिभली लाग्नु भएको छ। त्यसले गर्दा डुप्लिकेसन समस्याहरू आउन सक्छ। त्यसको लागि चाहिँ समन्वय चाहिँ सबभन्दा ठुलो कुरा हो। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार तिनवटा बिचमा चाहिँ समन्वय भयो भने चाहिँ यो कुरालाई चाहिँ हामी रोक्न सकिन्छ।
सर, सुशासन कायमका लागि भएका प्रयासहरू यस कार्यालयबाट के हुन् र आफ्ना मातहतका कर्मचारीलाई तपाईँले दिने निर्देशन के कस्ता रहेका छन् र यो अनुगमन नियमन पनि धेरै फितलो छ सरकारी निकायको भन्ने जनगुनासो पनि छ कि सर, के भन्नुहुन्छ?
होइन, अनुगमन फितलो छ भन्ने कुरामा चाहिँ अब आजै पनि हाम्रो 3 जना प्राविधिकहरू फिल्डमै हुनुहुन्छ। काम भइरहेको ठाउँमा चाहिँ अब हामीले मेन पावरले भ्याएसम्म चाहिँ म आफै पनि लगभग धेरै जसो उसमा साइटमै हुन्छु। अब आज तपाईँहरूसँग भेट भयो, नभए म चाहिँ लगभग धेरै जसो चाहिँ म साइटमै हुन्छु कामको अनुगमनको लागि भनेर चाहिँ गइरहेको हुन्छ। तर मेन पावर कमीले गर्दाखेरि चाहिँ अब हामीले जसरी गर्नुपर्ने हो त्यसरी गर्न चाहिँ सकेको त्यो त मैले स्वीकार्नुपर्छ, हामी सबैले पनि स्वीकार्छौँ। मेन पावरको अत्यन्त न्यून ऊ छ। अब आयोजनाको सङ्ख्या अब 150 भन्दा माथिको आयोजनाको सङ्ख्या छ। अब हामीसँग प्राविधिकहरू भनेको अब कार्यालय प्रमुख एकजना, दुईजना, तिनजना सब इन्जिनियर हुनुहुन्छ भने दुईवटा खापाचटे हुनुहुन्छ। हामी चाहिँ यति हो, हामी चाहिँ प्राविधिक हामी यहाँ भएको त्यो एउटा समस्या छ। तर त्यसको लागि चाहिँ हामी चनाखो छौँ। हामी सकेसम्म चाहिँ अब गुणस्तरलाई चाहिँ हामी ध्यान।
यो अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ सर?
अब यसमा सुशासनको लागि भन्नु, सुशासनको लागि चाहिँ अब हामीले गर्न सक्ने भनेको हाम्रो मुख्य काम भनेको अब खानेपानी आयोजनालाई नै हामीले चाहिँ प्राथमिकतामा राखेर चाहिँ कार्यान्वयन गर्ने कुराहरू हुन्छन्। त्यसको लागि चाहिँ अब हामीले अब कार्यालयमा सुशासन गर्नको लागि त हामी आफै डिसिप्लिनमा हुने, एउटा चाहिँ अब अफिसियल ड्रेसमा आउने, तपाईँको चाहिँ अब टाइममा समय समयमा आउने कुराहरू त हुँदै हुन्छन्। त्यो बाहेक अब हामी चाहिँ अनलाइन बिडिङबाट पनि हामीले कामहरू अगाडि बढाएका छौँ। अब लगभग 10वटा चाहिँ हाम्रो चाहिँ अनलाइन ठेक्काहरू गएको छ अहिलेसम्म। कति चाहिँ अब धेरै त हाम्रो उपभोक्ताहरूबाट छ र केही चाहिँ हाम्रो उसबाट छ। ल खरिद चाहिँ हामीले अब कम्प्लिटली अनलाइनबाट ठेक्काबाट गरेका छौँ। हामीले चाहिँ डाइरेक्ट खरिद एउटा पनि गरेका छैनौँ, होइन। कोटेसनबाट कुनै पनि हामीले चाहिँ कामहरू गरेका छैनौँ। सबै हामीले चाहिँ अब
सर, मागहरू पनि आउँछन् होला, कस्ता मागहरू आइरहेका छन् जनताका?
माग चाहिँ यहाँ अब सबभन्दा बढी भनेको पाइपको माग हुन्छ हेर्नुहोस्, किनभने यहाँ विपद पनि अलि बढी नै हुँदो रहेछ। तपाईँको अब पानी पर्ने बित्तिकै पहिरो पनि जाने, अब सुक्खा याममा चाहिँ आगो लागिहाल्ने र त्यसले चाहिँ क्षति पुर्याउने भनेको सबभन्दा बढी भनेको खानेपानीमा, पाइपलाइनमा हाम्रो चाहिँ। अनि त्यसपछि पाइपलाइनमा अब खानेपानी भने एक दिनै रोकियो भने पनि समस्या हुन्छ, अनि त्यसको चाहिँ चाप चाहिँ बढी हुन्छ। हामीसँग चाहिँ पालिकाहरूबाट पनि आउँछ त्यसको डिमान्ड चाहिँ पाइपको लागि, अनि त्यसपछि उपभोक्ताहरूबाट पनि चाहिँ क्षति भयो भनेर चाहिँ पाइपको डिमान्ड चाहिँ बढी नै आउँछ। त्यसपछि मर्मतका कुराहरू, अरू अब संरचना मर्मतहरू त्यही आगो लागि अनि बाढी पहिरोबाट पुग्ने क्षतिको चाहिँ संरचना मर्मतको लागि भनेर धेरै नै माग आएको छ। अब यहाँ चाहिँ हामीसँग अब त्यो मर्मत शीर्षकमा पैसा छैन।
सर, मर्मत त तपाईँहरूले ह्यान्डओभर गर्नुहुन्छ योजना, उहाँहरूले नै गर्नुपर्ने हो कि जटिल प्रकृतिका मर्मत सम्भार तपाईँहरूले गर्दा?
त्यसले गर्दाखेरि चाहिँ जटिल सामान्य अब तपाईँको पाइप टुटफुट त उहाँहरूले गर्नुहुन्छ। अब कहिले चाहिँ पहिरोले ट्याङ्की नै पुरिदिने, ट्याङ्कीमा क्षति गर्ने, इन्टेकमै क्षति गर्ने, अब लामो चाहिँ पाइपलाइनलाई नै बगाएर लिएर जाने गऱ्यो भने चाहिँ अब त्यहाँको समितिले गर्न सक्ने स्थिति हुँदैन। त्यसको लागि चाहिँ उहाँहरूबाट माग आउँछ, पालिकाहरूबाट सिफारिससहित हामीले चाहिँ माग्छौँ। तर यसपालि चाहिँ कस्तो भयो भने अब पोहोरकै दायित्वले गर्दाखेरि चाहिँ हामीसँग अहिले चाहिँ त्यो बजेटको न्यून एकदमै कम छ, त्यसले गर्दा उहाँहरूको माग चाहिँ हामीले पुरा गर्न सकेका छैन। र दोस्रो भनेको पोहोर आगो लागीमा चाहिँ हाम्रो लगभग 50 लाख बराबरको चाहिँ पाइप यहाँबाट चाहिँ आगो लागेको कारण क्षतिको जहाँ क्षति भएको छ त्यहाँ वितरण गरियो अब इमर्जेन्सी रूपमा चाहिँ। र त्यो पाइपहरू पनि हामीले चाहिँ खरिद गर्न सकिया छैन बजेटको अभावले गर्दाखेरि। ती समस्याहरू चाहिँ छन्।
अन्तमा सर, भावी सोच योजना कार्यालयको तपाईँहरूको के हो होइन सर? जहिलेसम्म यहाँ बस्नुहुन्छ सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, कसरी अगाडि बढ्ने सर भविष्यमा?
एउटा अफिस, एउटा त टिमको रूपमा त साथ सहयोग त हुन्छ नै, उहाँहरूबाट त अपेक्षा गर्ने कुरा नै भयो। त्यो बाहेक अब यहाँका स्थानीय सरकारहरू पनि अब एक्टिभली लाग्नु भएको छ, खानेपानीमा चाहिँ बढी सचेत नै हुनुहुन्छ। मैले चाहिँ सबै पालिका अध्यक्षज्यूहरू, मेयर साहबहरूसँग चाहिँ अब त्यहाँ समन्वयहरू हाम्रो चाहिँ भइरहेको छ, हाम्रो उहाँहरूबाट पनि सहयोग भएको छ। र यहाँको नागरिक चाहिँ अलिकति बढी जागरुक नै छ, शिक्षित पनि छ र जागरुक पनि छ। उहाँहरू पनि अब आफ्नो आयोजनाहरूको बारेमा चाहिँ के कस्तो भइरहेको छ, काम कसरी अगाडि बढेको छ, कामको गुणस्तर कस्तो छ भन्ने कुराहरू चाहिँ यहीँका उपभोक्ताहरू र नागरिकहरूबाट पनि अब अनुगमनहरू भइरहेको छ। त्यसले चाहिँ हामीलाई सहयोग नै पुग्छ। अब फिल्डमा चाहिँ केही समस्या छ, मिस्टेक भएको छ भने समयमा हामीले जानकारी पाइयो भने हामीले त्यो मिस्टेकलाई चाहिँ, गल्तीलाई चाहिँ सुधार गर्न सकिन्छ। ती कुराहरू चाहिँ हामीले सहयोग पाइएको छ, मैले पाएको छु, मैले अनुभव गरेको यो 4-5 महिना भयो म यहाँ आएर काम गरेको, त्यो चाहिँ मैले अनुभव गरेको छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
धन्यवाद हजुरलाई पनि।